टक्क ड्रोले ट्रेकिङ सुरु हुँदैछ गाउँदेखि। टक्क केटाहरू हिँडिसक्यो, हामी चाहिँ गाडीमा सामान आधा बाटोसम्म लगेर यहाँ जान लागेको।
गाउँदेखि
सो बोल नि त बास भ्लगमा,
या अब रमाइलो हुन्छ।
let's see the vlog होइन।
दुरोले
ड्रुलेक दुखम सुखम भारी चाहिँ अब गरुङमा छ गरे होइन, त्यही गर्नु अब टक्क लगाएर गइन्छ।
आउनु त मान्छे।
Stay tuned. So हामी चाहिँ एक बिसाउन आइयो होइन, अनि यता भ्यू हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू। ल आम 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 गाइसहरू, दुरोलेको यात्रा है पुरै असमान।
एकदम बब्बाल दामी भइरहेछ दुर्लेको यात्रा।
इन्ट्रोडक्सन दिउँ न त, ल तिम्रो इन्ट्रोडक्सन दिउँ न त बाब।
दुर्लेको यात्रा रुमबाट उता देख्न सकिन्छ हामी गुर्जा हिमाल, धौलागिरी हिमाल हेर्दै।
ल यसो इन्ट्रोडक्सन नि देऊ न त।
My name is Jonas Acharya Smith from Babia Chowk, Poka, Myagdi. It's
man हाम्रो इन्ट्रोडक्सन दिनु न।
म त के उता पर्न
कमल भन्न न, नाम भन्न।
कमल है कमल गाइस।
इन्ट्रोडक्सन दिनु पऱ्यो।
ओ मिलन गुड आइज ल थाक्यो पनि।
ल ल ल ल ल ल भेना
ल है त हामी चाहिँ दुरोलेकतिर लाग्यो अब।
लाग्यो है त। ल दाइ दुईटा शब्द बोलिदिनु नि त।
दुईटा शब्द
यता हिमालसँग आने गऱ्यो कि ब्याकग्राउन्डमा।
ल नबनाऊ यार मेरो भिडियो।
ल हाम्रो यात्रा हुँदैछ होइन दाइ, माथि अब हामीलाई सकुशल पुऱ्याइदिनुहोस्।
अह भ्यू देखाउन भ्यू।
हाम्रो गुर्जा हिमालहरू टल्किरहेछ,
ल यो यस्तो भ्यू हेरेर हाम्रो गाउँ घुमिदिन आउदिनु होला है। यहाँ यस्तो राम्रो भ्यू छ, यसो देखाउन यतातिर।
यस्तो भ्यू छ। सिमन बास ल let's go.
Let's go, let's go.
हामी चाहिँ 7-8 जना छौँ। ल हिँडौँ है गाइस, म भारी बोकेर आउँछु। यस्तो छ है भाइ। अहिले भर्खर हामी वाकिङ हुँदैछ, एकछिनमा माथि गएर के कसो हुन्छ। So you guys stay tuned त्यतिखेरसम्म। हस् स्टेसन यहाँ छ होइन, सामानहरू यस्तो यस्तो छ, 4 जनाले बोकेको है।
चारजनाले कति ल्याएको छ त नि?
कुखुरा देखा, कुखुरा
हाम्रो कुखुरा होइन, लेस कुखुरा हो, दुईवटा लेस कुखुरा यस्तो छ भाइहरू।
कहाँ लुकी चाहिँ
हाम्रो चाहिँ दुरोले यात्रा उता माथि जाने हो। मर्निङ भ्यू आमामा। अनि यता हेर्न सक्नुहुन्छ हिमालहरू। यहाँ बसौँ न केटा यार, हिमालै छेकिने ठाउँमा आएर बसे हौ, अनि आँखै टल्किने ठाउँमा आउन। केटाहरू आउँदैछन्।
चाउचाउहरू खाएर खाएर गयो हुन्छ कि नि।
स्टिट्युन खाजा साजा च्याउ च्याउ टक्क लाएर हाम्रो घाङ्लेपान स्टेसनमा काँक्रा हान्दै लाटो ढिलो बनाएर काँक्रा खाएको।
होइन
यो अन्त खाना त चिसो चिसो
खाऊ न खाऊ।
हिमालको भ्यू हेर है,
उसको बाद ल्याएको भए त पिलो ल्याएको भए त्यत्तिकै हुन्छ क्या। अहिले मासु पनि पाइन्छ।
चङ्गा भएको छ
के खाने के अझ छैन हो खानु त। अहिले के अरे उस भएको त बिग्रिसकेको।
जानलाई यसो यसो
लोकल काँक्रा। कुछ भन्नु त कुछ।
एकछिन पसिना निस्क्यो बल्ल हो हुन्छ क्या, फ्रेस हुन्छ।
हाम्रो मामालाई चाहिँ टक्क पेउरा मारेर
चरा ए चारो के हाल्नुहुन्छ त?
हो त्यस्तो ठाडो बनाऊ त बाबु।
मैले मारेको भन्नु न।
यत्तिकै
टक्क लाएर हामी चाहिँ यहाँ स्टेसनमा आएको खाना पकाउने, तर आधै भएन।
ल यस्तो आल्टो गर त।
यो छ है पेउरा,
फर्किने हो कि के हो? फर्किने होइन, यो फ्याट्टै आफै फर्किन्छ।
यो पेउराको टक्क सुप खानुपर्छ एकछिनमा माथि गएर होइन। टक्क लाएर हाम्रो चाहिँ यो कुकुर खोर्रे भन्ने ठाउँभन्दा हल्का तल छौँ। यहाँ मामाले मारेर लिएर आएछन्, हामीले चाहिँ किनेको है।
लौटा हान, लौटा र मरे। लगभग पुग्न लागिसक्यो।
लगभग पुग्नु लागेको छ। अहिले हामीले यसको रेसिपी देखान्छौँ है। हामी चाहिँ खानासाना नखाएर आएको 2 बजिसक्यो। अनि हाम्रो बिच बाटोमा क्याम्पिङ हानेर पानी नभेटेको अवस्था थियो, पानी भेट्यो। अनि अब खाना बनाउनु है यहाँ थियौँ। हाम्रो सामानहरू यस्तो छ भाइबमा। जोनस बाखले माथि दाउरा काट्दै
बल खेल्यो खबाङको सेकेन्ड अब जेमल भयो क्या, 1 लाख जेमलले
त्यसै यता आगो बाल्दै त्यसो छ। म एकछिनमा म फलोमा देखाउँछु, स्टे ट्युन।
50,000 खबाङ लग्यो।
ल है ल ल के छ के छ, ठिक छ नि होइन?
ठिक छ ठिक छ ठिक छ। एकछिन नछौ, एकछिन नछौ बोल्नु
जनस बासुहरू प्रायः हामी चाहिँ प्रायः जङ्गलमा खाना बनाएर खानु लाग्यो।
आगो बोल्न दिनुपर्छ कि, आगो बोल्न दिनुपर्छ कि। हल्का सानो सानोलाई यस्तो मिलाऊ। आगो चलाएको चलाइ गऱ्यो भने त बोल्दैन कि, एकछिन आगो सल्किनु दिनुपर्छ।
तैँले बढी खतरा मिहिनेत गरे है आगो सल्काउनु लागि चाहिँ
ल
ओइ त्यो
बाफले नि।
बलले हान्नु नि भाइ, बाले सिधा झर्छौँ त्यो माथि चौबाटी बाटै बाटो हान्यो भने त ठ्याक्कै गइन्छ होला नि त माझा माझी के जति केही छैन कि त हेरियो भन्ने थाहा छ नि।
नगर बास, त्यो बोल्दैन।
माइक अब
पछि त्यतैबाट झर्लाम त झरौँ न।
टिपा झरौँला क्या त।
को रे
टङ्के छोरा
हिजो टङ्कै छोरा टाल गोरो छ करे
गोरो गोरो छ कालो भनिदिएको र नि, कालो त
कालो जस्तो देखेँ तर
हजुर हो। This is our peura.
ल है,
Now we going on to make this peura on the jungle. भाइ देखाएर एउटा हाम्रो केटाहरूको नि
देखाइरहेको छु, अर्कोमा भइरहेछ।
पानीलाई पखाल्यौ
लु है,
भिजायो हल्का।
अब हाम्रो
म भात बसालिहालौँ त है।
खाना चाहिँ अब रेडी हुन लाग्छ।
गोरा पिठो लिइरहनु पर्ने के रहेछ गरे यार, ढिलो खाने दाइले त लग्द भन्छ क्या।
ढिलो खाने नि
हाम्रो नजिम सरले पुरा पोल्न लगाइरहेछन् त्यहाँबाट।
पेउरा है पेउरा रोलेको जङ्गलमा। ओइ बाप
बाप के छ त ठिक छ नि होइन?
एकदम ठिक छ।
पानीभित्र खुसी लाग्यो नि बाप।
एकछिन तताइदियो बाप्स, राखिदियो भयो। यस्तो उल्टे राख त, उल्टे राख त।
जेठानको भ्लग्समा
भलक त दुई दुई हुन्छ होला यार।
कस्तो मतलब
त्यस्तो
एपिसोड 1 र 2 हुन्छ होला नि।
बाप्स यो त बोल्दैन के? बोल्छ के बा?
2 3 4 बनाउने भने।
म चाहिँ उस बनाउँदैछु कि के अरे यो
ले
बाघलाई पासो।
कति खाइला नि?
ठिक्क हाल्दा ए
ओइ धेरै नहाल है,
खै कति खै धेरै हुन्छ होला यो त, यो धेरै हुन्छ।
धेरै हुन्छ कमल। झिक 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 झिक्कै फाल्ने भयो भने अलि झ्याउ हुन्छ।
यति त पुग्यो। म हान्छु नि अन्त।
यसो हाम्रो दाइले पुरा खुको आजको। अनि कमल सर पनि next one helper Kamal sir चाहिँ। बाजे के छ, ठिक छ नि होइन?
हजुर
तेल हाल्ने एउटा उस छैन, बोतल
होइन भरे भोलि खान्छु नि थाला उनीहरूको ऊ थाली
हुन्छ अहिले चाहिँ उस गरिदियो
ल्याक्लो निस्किन्छ क्या, यति हुन्छ।
म बनाउँछु छोटो बिस्तारै यसलाई त माथि बनाऊ क्या,
वाह सबै सर।
समय लाग्छ नि यार। कहाँ केटाले छलाई गालगुल पारिसक्यो भने। मार मार बाप एकछिन मार,
बनाइहाल त भाइ, यसलाई अहिले हालिदिइहाल।
भिडियोमा जाउँ अनि भनौँ न।
म त आएको त के हो र काल झिन्झाले भन्यो कि अनि बोल्दै बोल्ने त
यसलाई काट त कमलो।
उहाँ गएर ल उस गर के
हाम्रो
दाउरा भइसक्यो।
सोप सोप बनाउन यताउति गर यार।
यो लसुन त काट।
म बनाइदिन्छु नि त आनन्द यार।
ओके सुप बनाउनु कोहीले जाऊ।
हाम्रो चाहिँ के अरे यहाँ तरकारी हुँदैछ है।
के हुँदैछ त? पेउरा हुँदैछ पेउरा।
आ सामान हाम्रो
बनाउने
हुन्छ होला नि, हुन्छ त्यो
यति
उसलाई फ्राई हानेर हान्न उमा ग्रेभी हल्का त यसको रस खाने त्यो त
फ्राई मात्र हो, ग्रेभी ल यसो ग्रेभी हल्का होइन।
ग्रेभी बनाउनु, ग्रेभी ठिक हुन्छ नि त होइन? के भयो सकिएन जेठान?
हुँदैछ यार। यहाँ अलि गाह्रै भइरहेछ, बिस्तारै हुन्छ।
बिस्तारै बिस्तारै
आँसु त यता छैन यार। यस्तो ताछ न।
के डाबिल पर्न नि उसमाथि ल्याएको र त्यो पन्नुमा चाहिँ के अरे
हजुर पुरा भात पाक्दैछ है,
मैले गुलिल बनाउनु त आमाको घाप्पेन बनाएको छ हेर्छन्। ऊ भात गोपिला नाइ काममा यी हेमा पास हेमा
के घापे बनाएर गुलिल
खानु लागिन्न र
हो र ऊ बनाउन के हो र आएकै भएन के।
भात गोपिला है भात
बाप के हो यार तिम्रो काम
ओल भात गोप्ता होला।
ओ जोनस दा त्यो निकालिदेऊ न,
भयो।
एउटा मग निकालिदेऊ न ग्लास, त्यो कुटुङ के कुटेर हाल्नु।
गिलास त यहाँ त डमरेको उसमा पनि छ क्या नि,
गिलास मेरो उयो झोलामा हेर त बा।
डमरै झोला खै कहाँ छ
सिमन बा, मेरो झोलामा हेर त।
नम्बर निकालिदेऊ त। मसला मिट मसला
के गिलास?
अर्को लेखेन, जिरा लेखेन।
ल है त लास्ट भिडियो
जिरा मसला हालेको कि होइन र?
मासुमा त त्यो हुनुपर्छ नि त यार।
ब्याकग्राउन्ड खतरा हानिदिनु पऱ्यो।
होइन हालिदिउँ है प्याज त।
होला न।
यो त तामे साउको छोरा हो के
पर खै
कुलाई लगे लाउरे छोरा लगे कुन
अह त्यसको काम
दाइ छ त।
जेठा चाहिँ कान्छ।
यहाँ ए हो, त्यो नाति भन्नु।
यसलाई साट्ने कुरा छ र हल्का सिधा बनाउनु पाएँ।
साट्ने कुरा यी केटा
फेरि के अरे अठ्याक नाति।
हल्का सिधा बनाऊ त, अलि हल्का घोक्यो
कान्छ चाहिँ
नमालको
भयो।
अठ्याक नाति के त्यहाँ रोगाको।
जेठान पाक्दैछ।
ए रोगाको हो।
हुँदैछ, स्पेसल डिस हुँदैछ हाम्रो होइन।
अठ्याक नाति।
लाउरे ऊ
लाउरे जमाई ऊ भन्छ है, जमाई बुढा।
मलाई जमाई त भन्छन् नि।
भनेपछि त
गाएकोलाई त्यस्तो भन्छन् के, जमाई त भन्छन् नि मलाई।
बाजेलाई
कता बितेको नि त?
दुई भाइ हो कि तिन भाइ गएको नि।
त्यसपछि टुम म फेरि खिमै छोरा हुँ र खिमेलाई त चिन्छ होला, पाका लाने खिमे। त्यो अच्छा
मेरमा छ के
भजा दुबई जाने त।
भज्या।
लु है।
नवीन भाइ खुर्सानी झिक न।
हजुर दाइ।
जताततैदेखि चाहिँ
त्यही भएर यसो जाङ भन्ने के बाजे। ए मामा
जान्छ जाने कालो लागेको
जेठानले हाम्रो स्पेसल चिजको चिरफार गर्नु।
बेको बुढाहरू क्या
तिमी पनि गएको नि।
जनसुवा चाहिँ फेरि पुरा यो के अरे बाप्स तिमी फेरि यो
यहाँ के तिमी
भाना के अरे भातको लागि को भन्छ होइन,
त्यो बुढोले पहिला दुई
सिकारी हो तर जम्मै थाहा
अलराउन्डर होइन ढुक्क।
4-5 वर्ष अगाडि यो दुरलै चल के
कुना कुनाको डढ्न लाग्यो
हाम्रो यहाँ मासु नि बन्न लागिसक्यो।
त्यो बेला खानमा आएन मान्छे नि घेरामा थियो नि।
त्यो गहिराको ठ्याक्कै त्यो चौर छ त, त्यो के भन्छ त्यो
यसलाई काटकुट यताउता गर नि त है।
खुर्सानी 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 ल्याउ न कमल।
घागुसको यतापट्टि वल्लो चौर ठ्याक्क
यसको अन्डा त फालिदिने होला नि।
सहरको उसमा होइन सल्लाह खाने अनि
सुस राख न त्यसलाई।
हाम्रो चाहिँ यहाँ पेउराको सुप हुँदैछ है, उमलिसक्यो है पेउराको सुप। खायो त पेउराको सुप?
खायो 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 है खायो।
खाइसक्यो
अब
खाइसक्यो, नमारिकन।
थाहाबाट हो त चाबाट।
हामीलाई स्पेसल गिफ्ट पठाइदिया हो।
पेउराको सुप स्पेसल गिफ्ट है पेउराको सुप।
अझ च्याउको त खानै बाँकी छ अझ।
एकछिन उम्लिने
च्याउटा खानै बाँकी छ।
त्यो पनि
अह कडा छ कडा छ केटा कडा छ। अब हान्ने हुन्छ सबले, सबलाई हालौँ त सुप।
भर्खरको पना छ त नि यस्तो
हाल है, हाल त सुप मात्र, मासु नहाल, मासु अहिले खाने।
पानी कहाँ छ?
भएछ नुन सुन सब भएछ।
सब
गिलासमा सुप हाल नि त।
सबलाई ल्याउन, सबलाई ल्याउ त।
मलाई पत्ता दिएको छैन।
आउन त
होइन, जो आफू आफूले समाते के बाप, आफू आफूले समाते हो कि
हाम्रो यहाँ टक्क फर्स्ट स्लटको खाना रेडी
जेठान
अब खाना हाल्ने होइन, आफू आफू समाते हो कि अब यहाँ त त्यो कसले।
अवस्थामा भएर केटाहरूले सर्भिस हान्दैछन्। यहाँ हाम्रो बाजे छन् चाहिँ, म बाजे हेलो भन्ने त त्यो छोराछोरीले यसो हेलान्।
हजुर, हेलो हेलो।
ल यस्तो हुँदैछ हाम्रो कालिसको सुप, ए कालिसकै उसको पेउराको सँग भात फखलट।
प्याउरा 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 प्याउरा।
हाम्रो कति कति बजे भयो भात? 4 बजे।
हाम्रो भात कति बजे भयो नि? 4 बजे हो।
यस्तै छ वातावरण।
ल है ल केटाहरू
ल ल ल ल ल आना आना आना,
बाजेलाई रसिन देऊ,
रक्सिन देऊ, रक्सिन खाऊ केटा हो। ल
रसिन खाऊ।
प्याउराको झोलले पुरा
पेउराको झोलले भात चाहिँ ज्याममा ज्याममा है।
ल्याम्म ल्याम्म भने
जोनस बास ल खाऊ है।
ओके बस।
welcome भर छोटा बास्तो भन्ने हो क्या।
यता सर्भिस गर्ने ल।
गाईलाई
यो के हो?
नै त यहाँ देख्छु हाम्रो पहिलो स्टेसनबाट वाकिङ अन the street.
म साउदा फेरि कमलले बोकेको।
हाम्रो दुरले यात्रामा एकदमै कठिन पूर्व यात्रा बाटो यही हो। केटाहरूले फोकस गरिरहेछन्। ल बिस्तारै अब लेभल क्रस हुन लाग्यो है।
लेभल कति हो?
लेभल 3 16 16 दाइ 16।
ल है त।
हिँडौँ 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 दाइ, यहाँबाट सजिलो छ बाटो, उकालो त तलबाट केटाहरू आउँदैछ।
त्यही त के हो?
This is so hard.
So hard, fucking hard होइन?
You man.
ए जनिया
सही सही।
ट्रेकिङ पनि चप्पलमा हानिदिने मेनहरू।
भिडियो हानिराख्यो र ल ठिक छ है, आउँछ।
भएन मिनम।
So guys, good morning from the Duro Lake होइन। हामी चाहिँ हल्का ढिलो उठ्यो हिजोको थकान्सले गर्दा, अनि सनराइज चाहिँ हेर्न पाइएन। अनि भ्यू हेर्न सक्नुहुन्छ यतातिरको त्यो भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो हिमालयन रेन्जहरू हेर्न सक्नुहुन्छ, गुर्जादेखि लिएर हामी बेलुकी बसेको गोठ चाहिँ हो। हामी चाहिँ यहाँ माथि चुल्लीमा एकछिन उकाल्छु होइन, अनि देखाउँछु तपाईँहरूलाई। हामी सनराइज चाहिँ हेर्न पाएन, तर एक रात आज यतै बसिन्छ, भोलि सनराइज देखाउँछ है तपाईँहरूलाई। सो स्थितिमा हामी चाहिँ माथि हेरौँ त हिमाल मर्निङ भ्यू। आमामा आमामा। सो हामी चाहिँ उकालो उकालो होइन झन्डीमा जानको लागि केटाहरू उठेर आँदैछ। तल गोठबाट भ्यू हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड भ्यू, हिमालयन रेन्ज, यता सनराइज। आज चाहिँ बेलुकाको सनसेट चाहिँ बवाल खिच्ने है बस, सनराइज खिच्न पाइएन गरे। उहीँ झन्डीमा बसेर खिचे झर्ने हो क्या। यो भ्लग बनाएर अन्त भ्लगमा त हेर्ने नै हेर्ने के भइहाल्छ किन यो कमालले फेरि।
कसले
तल
ल डुरोले हेरेर राम्रोसँग हेर्नु होला, टक्क लगाएर।
चुट्टो नदेखान यहाँ बात नि लाग्ला नि पुरा 10-15 मिनट त माथि। हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ। भर चाहिँ हामी यहाँ चौतारीमा आइयो। अनि यता हेर्न सक्नुहुन्छ बागलुङ है, उता मारेको छ र बागलुङको भ्यू त। This is the Baglung. Oh Babs, what's up man?
Unbelievable man, unbelievable.
Unbelievable man.
Wow.
Sunrise हेर्न सक्नुहुन्छ भनेपछि ए तल र डेन्जर धेरै भेडा फार्म रहेछ नि त। अँ ऊ बाबारे
अन्त
त्यसो पार्लेको मान्छेहरूले नि डुरोले गाह्रो रहेछ भनेर पार्न पऱ्यो नि त होइन।
यो नि घुम्दै रहेछ।
यताबाट घुमेको छैन बच्चा क्या। है हाम्रो बागलुङ जिल्लाको भ्यूहरू हेर्न सक्नुहुन्छ यतातिर भनेपछि यतातिर म्याग्दी जिल्लाको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। आमामामा, यो चाहिँ हाम्रो डुरो लेक। अनि हामी यता माथि झन्डीमा उकाल्दैछौँ। थकान्स अवस्थामा केटा तल आउँदैछ। ल फाइनल्ली हामी चाहिँ यहाँ डेस्टिनेसनमा रिच गरिसक्यो झन्डीमा डुरो लेकको। 3500 मिटरको उचाइमा हामी डुरो लेक इन्ट्री भइसकेको छ। ओ असमान वरबाट अनि डाँडाहरू ढल्को भन्ने चिज त देखिँदै देखिन्न र नि।
Oh yeah, man.
So hello sir, के हो झन्डीलाई ढोकसोक गर्ने होइन?
बस्यो कि आएर भिडियो बनाउने ढोकसोक छैन।
डुरो लेक मात्र हिजो हामीलाई रक्षा गर्यो, आज पनि रक्षा गर्यो। ल यो बुट्टा त यहीँ पुङ्गर चाहिँ कि नि? सो गाउँहरू हेर्न सक्नुहुन्छ बागलुङ जिल्ला यता पुरै ढक्क लगाएर हामी चाहिँ यहाँ पानीमा आएको। यहाँ पानी थियौँ तर पानी नरहेछ। अनि हाम्रो मन्दिर चाहिँ यहाँ छ डुरोलेकको। पुरै यो जीर्ण अवस्था नाजुक अवस्थामा रहेछ। हेर्नु र हाम्रो मन्दिर डुरोलेकको सान भन्छौँ होइन, जसले पनि डुरोलेकको भन्छौँ, तर हाम्रो यो मन्दिरलाई चाहिँ व्यवस्था भइरहेको रहेछ। यसलाई चाहिँ हल्का सो पालिका सालिका वडा सोडाबाट केही संरक्षण गर्नु पर्यो। यस्तो अवस्थामा छ, नाजुक अवस्थामा हाम्रो डुरोलेकको मन्दिर भनिन्छ। तर खै त ढोका सोका यस्तो छ, अलि भएन। यो चाहिँ बाटो गोरेटो बाटो बनाएर मात्र भएन होइन। यहाँ मन्दिरलाई चाहिँ हल्का व्यवस्थापन दिन पर्यो, अरू त के भन्नु छ र। यस्तो राम्रो हिमालहरू देखेछ होइन, तर हिमाल देखेछ भन्नेमा मन्दिरलाई चाहिँ व्यवस्था गर्नु भएन। यो गोरेटो बाटोहरू कति बनाइयो, तर मन्दिर चाहिँ अब चाहिँ मन्दिर चाहिँ बनाउनै पर्ने अवस्था देखेको छ। चन्दा उठाएर भए पनि बनाउन पर्यो मन्दिर, नत्र त भएन।
लाइटर
लाइटर मसँग छैन यार। अनि हेर्न सक्नुहुन्छ यताको हिम श्रृङ्खला
हाम्रो
रेन्ज। आमामामामामा, हाम्रो यता चाहिँ यसो पानी व्यवस्था हुन लागेको गरे, गाह्रै छ पानीको व्यवस्था हुन। हाम्रो चाहिँ मर्निङ लटको कुखुरा प्लस कार्यक्रम हुँदैछ, टक्क लाएर पानीको छेउमै। हिजो अब हामीले उसको सुप खाइयो भने आज, हिजो पेउराको सुप खाइयो भने आज बजारको पेउराको सुप खानुपर्छ। यो अझ हाल न भेना पानी हो सँगले छ,
त्यसै राखिदिनु हुन्छ कि एकछिन बाँचिन्छ अनि।
जुगाड अवस्थामा पानी भरोस कार्यक्रम हुनेछ हाम्रो फेरि यहाँनिर।
कता हुन्छ?
अँ ठिक छ ठिक छ ठिक छ, यस्तो गर्ने भनेर क्लिन आन्छ नि,
अलि त्यो फाम्रा फाम्री हुन्न,
हल्का किटाणु त मार्छ क्या नि उनीहरूलाई पानी।
उमाल्नु पर्यो।
दुरलेको डाँडैमा
ओइ कुखुरा त तल गयो कि।
एकछिन बोकाइदियो
कर त
एउटै
कहाँ थियो र?
म यता अगाडि थिएँ दाइ। हाम्रो चाहिँ यो बिहानको स्पेसल डिस अघि काटेको कुखुरा पकाउँदै हुनुहुन्छ दाइले। भात सात पाकिसकेको छ, मिठो ग्रेभी है दाइ, झोल हो दाइ।
ग्रेभी होइन झोल नि त।
ल ल पुग्ने नि त ग्रेभी त होइन।
हामी त्यसमा
ल ल ल
हल्का झोल चाहिँ ठाउँ जस्ट कुकिङ झोल ठाउँ लाग्यो।
कुकिङ हुँदैछ है हाम्रो डुलेकको मर्निङ लटको, टक्क लगाएर च्याप्प लगाएर मासु भात पाकिसकेको छ यहाँनिर।
बनिहालको उचाइ के नि।
टक्क लगाएर हामी दाउरा काटेर फर्किँदै हो। मौसम चाहिँ यस्तो छ, मौसम बिग्रिसकेको अवस्था। यहाँ पछाडि तिनजना दाउरा काटेर रातिको स्टक हो यो चाहिँ हाम्रो। के भन्दैछ कमल, के भन्दैछ र? कहाँ लेकतिर आएर बस्न त्यत्तिकै सजिलो छ त नि होइन? भ्यू हेर्न जस्तो सजिलो कहाँ त्यत्तिकै सजिलो हुन्छ यार। यस्तो बल हाल्न पर्छ मान्छे, यस्तो बल हाल्न पर्छ त। उफ ओइ रसबाट चाउरे। यो चाहिँ हाम्रो लास्ट नाइटको भ्यू है डुरो लेकदेखि। आमामामा सनसेट हेरौँ त, sunset, that's the fucking sunset यार। हेलो भन्नु न हामी त्यो यो हेर्ने हो नि त खासमा होइन, सनराइज हेर्न नपाइने होइन।
के
जाम त झन्डीमै जाम, let's go to झन्डे। सो गाइज हामी चाहिँ माथि सनसेट हेर्न भनेर आएको, तर अघि चाहिँ हल्का वेदर खुल्ला खुल्ला थिएन नि त, भर राति भए पनि यसो सनसेट हेरौँ भनेर भेना म ज्वाइँ यता हिँड्दैछौँ। अनि हामी यहाँ झन्डीमा छौँ। हेर्नुहोस् त सनसेट चाहिँ लगभग लगभग इन्डिङ अवस्थाको के रहेछ यो सनसेट। त्यही पनि हामी यो चाहिँ मरिलाने जिन्दगीमा कहिल्यै देखिन्न होइन तलतिरबाट, अनि यहाँबाट चाहिँ हेर्नुपर्छ भन्ने इच्छा शक्ति लिएर हामी चाहिँ माथि ढुरीमा उकालेछौँ राति 6 बजे। यहाँ हेर्न सक्नुहुन्छ है सनसेट। आमामा, that's the fucking sunset.
के छ केही भन्नु छ यो सनसेटको बारेमा?
बोबाल एकदम बोबाल छ।
ऊ के भएन भेडागोट के
उतान बस्न छ र उनी तल।
सनसेट है यो चाहिँ। राति परिसक्यो, यता बादल सबै तल छ, अँध्यारो छ। तपाईँहरूलाई अलि देखाउनुहोस्, अलि केमा आँखाले हेरे जस्तो क्यामेरामा अलि देखिन्न, त्यही पनि एडजस्ट गरेर हेरिदिनु होला। भेनासुरे डुडुलेको भ्यू है, अन्तिम सनसेट। अझ यताको बादल नै खुल्न पर्ने क्या नि, र हल्का लेट भइएछ तर नो वरिस। अघि नै आएको भएर जतासुकै बादलै बादल हुँदो रहेछ नि। हामी चाहिँ झन्डीमा आइसक्यौँ। पछाडि ब्याकग्राउन्डमा पश्चिमतिर हेर्न सक्नुहुन्छ सनसेट। आमामामा, that's the fucking sunset है।
यहाँ अन्त बस्नु ल बस्नु त यहाँ।
ओहो, हेर्न सक्नुहुन्छ यो, this is the fucking sunset guys. Last hour है, गोल्डन our. कस्तो एउटै लाइनमा बसेको कि नि भेना,
अझ कि यता यहाँसम्म छ कि
यहीँसम्म छ कि बादलले डिस्टर्ब हान्ने हो कि। आमामामा,
त्यो चाहिँ हो बवाल है।
हाम्रो गाइजहरू चाहिँ यता है फेरि
चिसो पानी खाँदै अब चिसो पानी डुरेको
चिसो पानी डुरो लेकको टपमा 3500 मिटरको हाइटमा प्लस यता सनसेट। आमामामामा, that's the fucking sunset. बिहान हामीले सनराइज पनि देखान्छौँ आजको होइन, सनराइज हेर्न पाइएन, भोलि चाहिँ आराम लागेर भए पनि सनराइज देखाउन आउँछौँ होइन। गाइजहरू यस्तै छ।
ग्याप ग्याप गर्छ त्यो यो त पुरा भेडागोला कुरेर लान्छ यो बुग्री।
फोटो हान्छ र कस्ता
फोटो भन्दा पनि भिडियो के गाइजहरू, हामी लोकल रक्सी लिएर सनसेट हानेर लोकल रक्सी हान्न गयो कमल,
लोकल रक्षा के
लोकल रक्सी लिएर सनसेट हेर्न आएको, इभिनिङ भ्यू।
लौ त यहाँ हान्नु।
यहाँ यो भिडियो बनाउन कमल, यहाँ म एक दुई शब्द बोल्छु कि यसको बारेमा।
ल
ल त
ल देखिस देखिस
उता देखेको छ। ल हामी चाहिँ डुरो लेकको यो 3500 मिटरको उचाइमा 6:30 बजे हल्का ढिलो भयो होइन, सनसेट हेर्न आएको भेना म कमल। अनि उता हेर्न सक्नुहुन्छ लगभग अन्तिम आवर यो चाहिँ लगभग हाम्रो 3500 मिटरको उचाइमा यो लोकल रक्सी सहितको टोली जम्बु माथि आइए। तपाईँहरूले यो सनसेट क्यामेरामा कतिको देख्नु भएको त्योभन्दा आँखाको पिक्सल चाहिँ हाई छ होइन, तर त्यही पनि एडजस्ट गरेर हेरिदिनु होला भन्ने आशावादी छौँ। ल भेना न एक दुई शब्द बोल्दैउ न त भेना।
टक्क लगाएर बादलहरू त देखिन्न नि।
ल ल भेना यसो आइदिउँ न त, हेर त आमामा यस्तो बवाल सनसेट देखिन्छ।
ल हामी सनसेट हेर्दैछौँ हामी अब भ्यू अब हामी चाहिँ अब दुर्लेकबाट अब नि भनौँ न पनि।
यस्तै छ, रमाइलो छ नि भेना। नेचरमा डुब्ने मान्छेहरूको भाइबै फरक क्या अब।
चिल भाइ
ल गाइजहरू हामी चाहिँ एकछिन ह्याङआउट हान्छु अनि स्टे ट्युन। हामीले चाहिँ अहिले के कसो हुन्छ अहिले देखाउँछौँ। आमामामामामामामा यो सर्ट त मारो त भेना। यता हेर त दुईजना, एउटा यसो भिडियो।